खेलमा इन्भल्भ हुनुहुन्छ भन्ने खालको कुरो गर्नुभएछ, त्यसको त्यो मन्तव्यलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ?
मैले हेरेँ त्यो तपाईँको जुन आक्सुको दुईपट्टि पश्चिम र पूर्व सदिया आञ्चलिकका भाइहरूले दिए, तर म उहाँहरूलाई के भन्छु भनेदेखि शून्य ज्ञान, जिरो नलेज, त्यसरी हाम्रो जातिको उत्थान हुँदैन, जातिको रक्षा हुँदैन, गल्ती हो नि। ठिक छ, आक्सुको समर्थन छ छैन हामी जान्दैनौँ, हामीहरूले आज आक्सुलाई पनि निम्तो दिएका छौँ, आउँछन् आउँदैनन् त्यो पनि ठुलो कुरो होइन। तर आज गोर्खा छात्र संस्थाले एउटा प्रेस मिट दिएर राजनीति भन्नुभयो नि, त्यो चाहिँ बहुत ठुलो कुरो हो नि, गलत हो नि। आज भारतीय जनता पार्टी बीजेपीको उनीहरूले डाइरेक्ट भने नामी सरकारसँग गोर्खा जाति कोही एउटा व्यक्ति सरकारको पक्षमा छ भने त्यो गलत होइन नि। आज हाम्रो मान्छेको काम भएको छ कि छैन त्यो चाहिँ भनौँ न त। आज ठिक छ, आज सरकारले हाम्रो गोर्खाली मान्छेलाई के अप्ठ्यारो गरेको छ? आज शान्तिपुर एरियाबाट कतिजना मान्छेलाई उठाएको छ, कहाँ नराम्रो शब्द व्यवहार गरेको छ, कुन अफिसियली काममा डिस्टर्ब दिएको छ? आज सरकारको बारेमा त्यसरी भन्नु हुँदैन, उनीहरूको ज्ञान एकदम शून्य, एकदम जिरो। म उहाँहरूलाई आह्वान गर्छु त्यस्तो खालको वक्तव्य नदियोस्। आज हामी गोर्खालाई एक गर्न खोज्दैछौँ, भाँच्न खोजेको होइन। राजनीति त म उनीहरूलाई भन्दैछु त, अहिले यहाँबाट भन्दैछु, राजनीति उनीहरूले गरे, आज गोर्खा एक भए, यसलाई भाँच्न खोज्दैछन्, हुँदैन। राम्रो काम गर्नेमा उम्लो आउँछ, तर आक्सुका एउटा आञ्चलिकका प्रेसिडेन्टहरूले त्यो प्रेस मिट दिनु नि भुल हो। र आज गोर्खा छात्र संस्थाले गरोस्, गोर्खा सम्मेलनले गरोस्, गोर्खा युवा मञ्चले गरोस्, कुनै पनि एउटा जातीय उत्थानको लागि, जातीय चेतनाको लागि, जातीय सेन्टिमेन्टको लागि, कुनै शिक्षा दीक्षाको लागि कुनै पनि एउटा संस्थाले गर्छ, एनजिओ नै नहोस् किन, हाम्रो समर्थन छ, हामी जान्छौँ, तन मन धनले सघाउ गर्छौँ। र गोर्खा छात्र संस्थाले त्यो जुन राजनीति एउटा प्लेटफर्मबाट यो गएको छ भन्नुभयो नि, गलत हो। आज उहाँहरूले भन्नुभयो एउटा राम्रो मोटो रकमको पनि कुरो गर्नुभयो, अरे यार एमएलए हो 5 लाख रुपियाँ दिन्छ नि, ठुलो कुरो होइन नि। एमपी हो 5 लाख रुपियाँ दिन्छ नि, ठुलो कुरो होइन नि, दिनुपर्छ नि। हाम्रो जातिको एउटा प्रोग्राम भइरहेछ, गोर्खा महोत्सव भइरहेछ। आज म भन्दैछु सदियामा आजका हाम्रा जनप्रिय विधायक बलिन सेतिया जिउ जतिको नि हाम्रो मान्छेको बारेमा बुझ्ने मान्छे आजसम्म हाम्रो एमएलए अर्को भेटेका थिएनौँ, भेट्छौँ भेट्छौँ त्यो पनि हामीलाई डाउटै छ। र आज हामीहरूको बुझाबुझी छ नि त, राजनीति गर्न खोजेको होइन नि, यहाँ हामीले राजनीति गरेर कुनै नराम्रो काम गरेको छैन नि। गोर्खा जातिको काम गर्नको लागि राजनीति गर्नु परोस् भने राजनीति गर्ने, तर जातिको चाहिँ काम गर्ने नि त। हामी आज म भन्दैछु, म प्रेम भट्टराई स्वागत गर्ने समितिको मूल सचिव, तर गोर्खा जातिको काम गर्ने राजनीति पछाडि, तर राजनीति गर्दा हामीहरूको जातिको काहीँ हामीहरूलाई फाइदा हुन्छ, हामीहरूका उठेर आएका युवक युवतीले एउटा राम्रो जग्गा पाउँछन् भने हामी राजनीति गर्छौँ। तर उहाँहरूले जुन भन्नुभयो नि भुल कुरो हो, उहाँहरूको जिरो नलेज, त्यस्तो खालको वक्तव्य राख्नु पनि हुँदैन, भन्न पनि हुँदैन। आज राजनीति, म स्वयं गोर्खा सम्मेलनको सेक्रेटरी, आज हो हामी बीजेपीमा जोइन छौँ, त्यो भन्दैमा आज हामीले यो बीजेपीको कार्यक्रम बनाएको होइन नि, उहाँहरूलाई पनि निम्त्याएको छ नि त, उहाँहरूले भन्दा भएको थियो नि त आएर नोकली सभामा आमसभामा
यहाँ इन्भल्भै छैन भन्ने कुरो गर्नुभयो। तपाईँ अहिले खुदै आञ्चलिकको सभापति है, आञ्चलिकको सभापति भन्नुहुँदैछ होइन? अब यहाँ कुनै पनि आक्सु इन्भल्भ छैन भन्ने खालको उनीहरूले भन्नु, अब यो मन्तव्यलाई लिएर तपाईँ के भन्नुहुन्छ? यो
आक्सुको इन्भल्भ छ, जसले वक्तव्य राख्यो नि हिजो मैले न्युज हेरेको पनि छुइनँ, जसले वक्तव्य राख्यो त्यसको उयो छैन। अब उसलाई हामीहरूले मुख्य अतिथि बोलाउनु पर्छ भने म जान्दिनँ, हामीले अतिथि बोलाएका छौँ, आउनुहुन्छ आउनुहुन्न हामीहरूलाई मतलब छैन। तर आज यहाँ जति पनि काम गरेर हामीलाई स्वेच्छासेवक, हामीहरूलाई कुनै पनि अभ्यर्थना समितिमा साह्रो गाह्रो सघाउनु भएको छ, सबै आक्सुका भाइ छन्, सबै आक्सुका भाइ छन्। अनि आक्सुको सपोर्ट छैन कहाँबाट भन्नु? जसले आज तपाईँलाई प्रेस मिट दियो, जसले भन्यो उसलाई केमा अप्ठ्यारो छ म जान्दिनँ, तर उसले आक्सुको भन्यो, उनीहरूसँग त मैले त्यो टिभीमा देख्दा 4जना मान्छे थियो नि त, 4जना मात्रै सदियाको आक्सु होइन नि, केदार खोइ। आज आक्सुका भाइहरू हामीसँग पूर्ण समर्थन,
चाहिँ कस्तो खालको आइरहेछ? सेन्ट्रल लेभलमा तपाईँहरूले बोलाउनु भएको छ कि छैन त?
हामीहरूले बोलाएनौँ, होइन सेन्ट्रल लेभलमा हामीहरूले छुट्टै स्वागत गर्ने समितिबाट निम्त्यो गएको छ भने मलाई त्यो नलेज छैन, त्यो नभएको कुरो भन्नु हुँदैन। लिफलेट मार्फत हामीहरूले बोलाएका छैनौँ, लिफलेटमा नभए पछाडि त्यसलाई निम्ति आएको म निम्ति आएको छ पनि भन्दिनँ, किनभने लिफलेट हुन्छ नि त एउटा, होइन कार्यक्रमको त एउटा हुन्छ नि त। हामीले यो आज के गरेको थियौँ भने हामी सदिया बसोबासा गरेका गोर्खाली मान्छेहरूले एउटा सदियाका मान्छेलाई मात्रै राखेर एउटा प्रोग्राम गरौँ त, एउटा महोत्सव गरौँ त, सदियाको म एउटा यो तपाईँको सोसियल मिडिया मार्फत के भन्छु भने गुवाहाटीको समस्या र सदियाको समस्या मिल्दैन है, डिब्रुगढको समस्या र सदियाको समस्या मिल्दैन, कुरो बुझ्नुभयो नि। यो कुरो म बार बार भनिरहेको छु नि। र हाम्रो सदियाको समस्याको बारेमा भन्नको लागि हामी सदियाकै मान्छे आज खडा गर्ने नि त। र हामीहरूले गुवाहाटीको मान्छे हामी एउटा बोलाउँछौँ, गोर्खा सम्मेलनको प्रेसिडेन्ट बोलाउनु पर्यो, आक्सुको बोलाउनु पर्यो, मञ्चमा जग्गा पनि हुँदैन। यो बाजी हामी सधैँ बोलाउँथ्यौँ, यो बाजी हामीहरूले बोलाएनौँ। सदियाका मान्छे मात्रै बोलाएको छ, सदियाका मान्छेलाई मात्रै हामीले निम्तो गरेका छौँ। पारीका मान्छे भनेर त्यसरी संस्था सङ्गठनका मान्छे बोलाएको छैन। अरू एक दुईजना छन् जसले हामीहरूलाई सहयोग गर्नुभएको छ, उहाँहरू हुनुहुन्छ, त्यो कुरो होइन नि। फेरि मैले भने भनेर पारीका मान्छे एकैबारे बेन त्यो होइन नि, आउन सक्नुहुन्छ। हामीहरूले कतिलाई चिठी पनि दिएका छौँ, तर लिफलेटमा नाम राखेर पारीका मान्छेलाई हामीहरूले सिधा सिधी आउनु मौका दिएमा त्यो चाहिँ हाम्रो निम्तो छैन, त्यो हामीहरूको कमिटीमा सल्लाह भइवरी गरेको हो। अब यसमा पनि वितर्क निस्किन्छ भने हामी क्षमा चाहन्छौँ।
The north east टाइमलाई म धेरै धेरै धन्यवाद गर्न चाहन्छु कि तपाईँ यति टाढादेखि आएर पनि सदियाको माहौललाई जान्न खोज्नुभयो, त्यस कारणले म तपाईँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र हेर्नुहोस्, आज यो ऐतिहासिक महोत्सवले गोर्खा युवा मञ्च सदियाको उद्योगमा र सम्पूर्ण सदियावासी जनमानसको सहयोगमा जुन दुई दिने कार्यसूची, ऐतिहासिक कार्यसूची, भव्य कार्यसूची आज यहाँ समापन हुँदैछ नि, यो एउटा के को उदाहरण हो भने नि त सदियामा बसोबास गर्ने सबै गोर्खा जनमानस एक हुन्। यो एउटा वार्ता जाँदैछ, यो उत्सवले एउटा वार्ता जाँदैछ, मेसेज जाँदैछ कि सदियामा बसोबास गर्ने जम्मै गोर्खावासी, जम्मै माने गोर्खाका उपजातिदेखि लगाएर सबै पनि जति पनि गोर्खा जनमानस छन् सबै हामी एक छौँ। यो एउटा मेसेज हो। र यो कार्यक्रमलाई सफल तुल्याउनको लागि हामीलाई साथ दिने, हामीलाई सहयोग गर्ने जम्मै यो स्वागतकारिणी समितिलाई साथ सहयोग पुर्याउने जम्मै कार्यकर्तावृन्दलाई, जम्मै दल सङ्गठनलाई, हाम्रो भाइहरूलाई, आक्सुका भाइहरूलाई पनि हामीलाई यो कार्यकर्तालाई माने कार्यक्रमलाई सफल तुल्याउनको लागि धेरै धेरै म सहाय छ, सहयोग छ। त्यसको लागि म जम्मैलाई यही हजुरको पोर्टल मार्फत म धन्यवाद दिन चाहन्छु।